हेलो गाइज, आज चाहिँ हामी फेरि पनि साथीभाइहरूसँग र लिएर आउनु रमाइलो गर्दै हिँड्न जान घुम्न जान लागेको। अब कहाँ कहाँ जान्छु हजुरहरूलाई म टक्क देखाउनेछु र अहिलेको लागि म त्यो ठाउँहरूको नाम चाहिँ गोप्य राख्नेछु, हजुरहरूलाई त्यो हेर्न उत्साह होस् भनेर होइन। हामीहरू चाहिँ आज दुईवटा गाडी लिएर जान लागेको छ र एउटा गाडी चाहिँ यहाँ छ मेरो टक्क घरमा, यो मेरो बसन्ती साइडमा, यो चाहिँ टेकेन्द्रको बसन्ती होइन साइकल। र आज चाहिँ मैले कभर लगाएन, अहिले भोलितिर लाउँछु। र अबको लागि चाहिँ हामी साइड। ल अब गाडी हाम्रो निस्किँदैछ। ल अब चाहिँ हामी गाडीमा भित्र पस्न लाग्यो है। ल गाइजहरू, अब चाहिँ हाम्रो यो जस्ट अगाडि घर अगाडिको बाटो र हामी चाहिँ अब निस्किसकेको छौँ। हामी केटाहरू जोसिङमा छौँ, जोसिङ, किनकि यहाँ चाहिँ हाम्रो गाडीको के भ्याइसकेको रहेछ होइन, अनि त्यही किन्न आएको रहेछ केटाहरूले चाहिँ। अब चाहिँ भित्र छिरौँ गाइजहरू। अब चाहिँ हामी चाहिँ निस्किसक्यो र हाम्रो गाडी चाहिँ यतापट्टि र उतापट्टि छ। हामी चाहिँ अब टक्क केटाहरू सब पोज दिइरहेको छ। अनि अब चाहिँ हामी चाहिँ हिँडेको गाइज ओसाका क्यास्टल। जाडो महिना छ, आफ्नो ख्याल गर्नु होला सबैजनाले होइन, हामी पनि आफ्नो ख्याल गर्दै अब यहाँ सोरो सोरो हिँडिरहेको छौँ होइन। सबैजना मेरो साथमा हुनुहुन्छ भनेर हामी साथमा साथ दिएर हिँड्नुहुन्छ भनेर आशा गर्दछु। हाम्रो राणामा हामी चाहिँ अब हिँडेको है गाइज, निस्किन लाग्यो। ल गाइजहरू, यो चाहिँ हाम्रो नेपालको विकास है। हाम्रो नेपालमा यति धेरै विकास भइसकेको छ। माथि माथि गाडी हाइवेमा चढेर उता हो, बल्ल बल्ल केटोले ठिक ठाउँमा ल्यायो। टाढो छ नि त, टाढो टाढो त भइहाल्छ नि दोस्त, यो त नजिकै छ भन भन। ल गाइजहरू, हामी चाहिँ आइसक्यो ओसाका क्यास्टलमा र अब हाम्रो सबै केटाहरू जम्मा भइसक्यो र हाम्रो केटाहरू चाहिँ र केटाहरू ल लाइभमा हो है। Hello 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 hello.
यो ओसाकाको नमुना, हाम्रो यिनी नाराको नमुना, यिनी गुम्बाको नमुना, म चाहिँ तोचिकीको नमुना।
यिनी तोचिकीको नमुना।
नमुना भनेपछि सक्यो नि त है। हामी नमुना होइन, हामी
नमुना रे
पारी जमुना पारी जमुना जमुना
बिचमा गएर के बाटोको
नाराको नमुना।
ऊ त्यहाँ चाहिँ ओसाका क्यास्टल छ है र हामी चाहिँ यहाँ छौँ। अहिले चाहिँ जाडो जाडो छ र केटाहरू ऊ त्यहाँ छ है र अरू केटाहरू चाहिँ हामी यता छौँ। र यहाँ चाहिँ के यो ओसाका क्यास्टल हो चाहिँ यो चाहिँ होइन, तर यो ठाउँमा चाहिँ होइन हाम्रो नेपालमा नै देवी देवताको मन्दिरमा छिर्नुभन्दा पहिला यस्तो के भन्छ, हामी दुर्गा माताको मन्दिरभित्र छिर्दाखेरि बाघहरू शेरहरू हुन्छ नि त, त्यस्तो नि यहाँ पनि छ क्या। यहाँको पहिला मलाई लाग्छ होइन, यहाँ पनि हिन्दू संस्कार थियो या कुनै पनि संस्कार थियो होइन, परम्परा थियो होला, तर यहाँ पनि त्यसरी नै मानिरहेको छ क्या होइन। मन्दिरभित्र छिर्नुभन्दा पहिला के ऊ त्यहाँबाट जान मिल्छ क्या, यो बन्द रहेछ नि त।
बन्द छ कि हो?
बन्द रहेछ यो ढोका, ऊ त्यहाँबाट मिल्छ क्या। त्यसो भए यो चाहिँ जापानिज कल्चर अनुसारको मठ मन्दिर जस्तै बनाएर होइन डुङ्गा बनाएको छन्। हाम्रो नेपालमा पनि हाम्रो धर्म संस्कृति अनुसारको झल्काएर डुङ्गा सुङ्गा नदी नालामा हाल्यो भने होइन, अब पर्यटकहरू आयो भने त्यही अनुसारले अब हाम्रो संस्कृतिलाई अपनाएर होइन रमाइलो त्यसमै घुलमिल गर्ने वातावरण सिर्जना हुन्छ नि त। अब यसरी भयो भने त सजिलो हुन्छ नि त, हाम्रो संस्कृति विदेशमा पनि हामीले देखाउन सक्यौँ। तर जापानमा त्यस्तो रहेछ क्या, यहाँ हेर्नु न, यहाँ चाहिँ उसकै संस्कृति अनुसार उसकै धर्म अनुसार बनाएको रहेछ नि त यहाँको डुङ्गाहरू। अनि त्यही डुङ्गामा मान्छेहरू चढ्यो भने त यहाँको संस्कृतिको बारेमा, यहाँको यो मठ मन्दिर, यो ठुलो ओसाका क्यास्टलको बारेमा जानकारी लिँदाखेरि तल पानीमा कस्तो आनन्द लाग्छ होला नि त। र यहाँ मजाको रहेछ जे होस्।
र यो ठाउँमा मान्छेको भिड कति धेरै छ। यहाँ मान्छे हेर्ने मान्छेको ताती छ क्या हेर्ने। यहाँ हेर्न सक्नुहुन्छ मेरो केटाहरू पछाडि छ र यहाँ मान्छेहरू लास्ट नै धेरै छ। र यो चाहिँ पहिलाको जमाना अनुसार बनाएको पुल होइन, यो चाहिँ सबै काठको होइन, यति धेरै काठ र यहाँ चाहिँ मार्बल जस्तै टाइपले ओछ्याइदिएको छ होइन, सुन्दरता छन्। र यो पुलमा पनि के यो हेर्न सक्नुहुन्छ यहाँको धर्म संस्कृतिलाई झकझकाएको छ नि त। यो यहाँको संस्कृति अनुसार बनाएको टेम्पल हो। यो चाहिँ टेम्पलै नभनौँ, तर यो टेम्पल जस्तै, यो टेम्पल त टेम्पलै हो, यो यहाँको राजाहरूले शासन गरेको टेम्पल हो। र यहाँ चाहिँ जस्ट यो पुल छ नि, यो मानिस निर्मित नै बनाएको छ। र यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यो सबै यो माथिदेखि तलदेखि राखेको ढुङ्गाहरू पनि होइन, यहाँका राजाहरूले त्यो बेलामा त्यो कहिले बनाएको होला, त्यो बेलामा यस्तो ठुलो ठुलो ढुङ्गाहरू होइन, मान्छेभन्दा ठुल्ठुलो ढुङ्गाहरू कसरी यसरी बुट्टा पारामा मिलाएर राखेको होला होइन, त्यो एकदम असम्भव छ, अहिलेको कल्पना गर्न सकिन्न नि त। अहिलेको मेसिनरी जमानामा पनि त्यो कसरी सम्भव छ, त्यो सम्भवै छैन नि त यसरी मिलाएर राख्न। हेर्नु त्यो ढुङ्गा हेर्नु त कति ठुलो छ, त्यहाँ त चट्टानभन्दा ठुलो छ नि। त्यो त्यत्रो ठुल्ठुलो ढुङ्गाहरू मिलाउन त लास्ट नै समय लाग्यो होला। र कतिजना मिलेर एउटा ढुङ्गा चाहिँ यसरी मिलाएर फेरि हेर्नु न फुलबुट्टा लाएर हालिरह नि त। यो त अचम्म, सोच्नै नसक्ने, कल्पना गर्नै नसक्ने खाले छ नि त। यस्तै छ अब हेर्नु होइन, मान्छेले चाह्यो भने जेसुकै पनि गर्न सक्छ, त्यसको उदाहरण यहाँ हेर्न सक्नुहुन्छ कि। मैले हजुरहरूलाई गर्व गर्ने ठाउँ देखाउँ है, को कोले चिन्नुभयो होइन, कमेन्ट गर्नु होला होइन।
अब नजाने के
शान्तिको प्रतीक हो उहाँ चाहिँ होइन, र को कोले बुझ्नुभयो यसको बारेमा होइन। हामीले हाम्रो संस्कृतिहरू के हाम्रो देशमा भएको कुराहरूलाई हामीले गर्व गर्न छाड्छौँ नि, तर अर्को देशको मान्छेहरूले त्यही कुरा अप्नाएर बरु माइक लिएर आएको राम्रो, त्यही कुरा अप्नाएर होइन हजुरहरूलाई देख्नुहुन्छ गर्व गर्न ठान्न सक्ने ठाउँ छ क्या यहाँ होइन। हामीले हाम्रो देशमा जन्मेको बुद्ध, गौतम बुद्ध होइन, यहाँ चाहिँ मूर्ति हुँदा पनि हामी गर्व मान्नुपर्छ। जापानिजहरू चाहिँ बौद्ध धर्मावलम्बीमा धेरै आकर्षित हुन्छ होइन, त्यही धर्म बढी मान्छ के। अनि हिन्दूहरू चाहिँ थोरै मात्रामा हुन्छ, तर हिन्दूको बारेमा खासै नलेज चाहिँ हुँदैन होइन। तर बुद्ध भनेपछि यिनीहरू ल हाम्रो भगवान् हो भनेर मान्छन् क्या। र यहाँ देख्न सक्नुहुन्छ क्या, हामीले चाहिँ हाम्रो नेपाली संस्कृतिलाई चाहिँ होइन यसरी नै बचाउनको लागि हामीले यो हाम्रो देशमा बुद्ध भगवान् जन्मिनु भएको छ भनेर हामीले चाहिँ यस कुरालाई गर्व गर्नुपर्छ। र हाम्रो नेपाललाई चाहिँ हामी चिनाउन चाहिँ यो हाम्रो देशमा जन्मेको छ है भनेर बुद्ध भगवान् हात ठाडो पार्नुपर्छ जहाँ भए पनि होइन। अब हामीले चिनाउने भनेको नेपाललाई कहाँबाट हो? सगरमाथा र गौतम बुद्धबाट हो। अरू ठाउँ त हामीलाई चिन्दै चिन्दैन, कसैले पनि चिन्दैन क्या वर्ल्ड वाइजमा होइन। को हो भन्दाखेरि नेपाली भन्दाखेरि कहाँ हो नेपाल भनेर पनि थाहा हुँदैन क्या प्रायः जसो। र बुद्ध जन्मेको ठाउँ विश्वको सबैभन्दा ठुलो शिखर सगरमाथा हाम्रो नेपालमा छ भनेर हामीले त्यसरी भन्यो भने ए हो र भनेर भनेपछि मान्छेहरू बुझ्छन् क्या ऊ यहाँ छ भनेर। ल मलाई चाहिँ धेरै खुसी लाग्यो होइन गौतम बुद्ध भगवान्लाई देख्दाखेरि होइन। म गर्व मान्छु आफूले आफूलाई होइन, म नेपालमा जन्मिन पाएँ होइन। र नेपाल यति सुन्दर, प्राकृतिक सुन्दर छ नि त हाम्रो देश अरूभन्दा पनि। ल ठिक, हामी चाहिँ मन्दिरमा प्रवेश गरिसकेको छौँ र मन्दिरको यो पछाडिको पट्टिको दृश्य होइन, अगाडिपट्टि टक्क हिँड्नको लागि यहाँबाट चाहिँ अगाडि जाँदैछौँ न, हामी अगाडि जाँदैछौँ। म एउटा कुरा हजुरहरूलाई भनौँ, यहाँको राजाले होइन आफू सेभ हुनको लागि यो छ नि, यो जति पनि यो खाल्टो खाल्टो देख्नु भएको छ नि, यो सब ठाउँमा खाल्टो छ नि, यो ठिक मन्दिरको साइडमा यो राजाको दरबार होला पहिलाको होइन। यो जति पनि साइडमा यो खाल्टो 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 देख्नु भएको छ नि, यो सब फायरिङ गर्न बनाएको हो क्या। यहाँबाट चाहिँ बन्दुक हालेर उताबाट चाहिँ दुश्मन आयो भने चाहिँ अट्याक गर्नको लागि चाहिँ थियो होइन। र यसरी नै हो होइन।
राजाहरू आफ्नो सेभ गर्नको लागि, आफू चाहिँ सेभ हुनु पऱ्यो नि त। आफू बाँच्यो भने अरू अरूलाई पनि जोगाउन सकिन्छ नि त, आफ्नो राज्य र साम्राज्यलाई बचाउन सकियो। त्यसको लागि चाहिँ राजाहरूले यस्तो कुटनीतिक हेर्नु प्रत्येक ठाउँमा छ। उहाँ पनि हेर्नु, यो प्वाल प्वाल सानो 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 प्वाल प्वाल छ नि, यो सब युद्धबाट आफू बच्नको लागि होइन, आफ्नो राज्यलाई जोगाउनको लागि राजाहरूले बनाएको रणनीति हो। रणनीतिबाट बनाएको अब यस्तो भनौँ न अब होइन, आफ्नो राज्यको त सबैलाई माया लाग्छ नि, सबै ठाउँमा छ क्या हेर्नु न, जति पनि माथि छ नि त्यो सब ठाउँमा यस्तो बन्दुकको खाल्टो छ क्या। यहाँ सबमा पुलिसहरू हुन्थ्यो क्या, पुलिसहरू साइडमा राजाको होइन, अब सैनिकहरूले आफ्नो राज्यलाई चाहिँ लगाइस। म चाहिँ के भन्न लागेको भनेपछि यो टाइम क्याप्सुल एक्सपो 70 टाइम क्याप्सुल रहेछ। यो चाहिँ के हो भनेपछि यहाँको राजाको बडी हुन्छ नि सब, जुन सब चाहिँ यहाँभित्र छ भन्ने मान्यता छ होइन। तर हुन पनि पाइयो नि त, यहाँको राजा हो होइन। त्यो राजाको स्तूपलाई यहाँ ठिक मन्दिरको सिधा अगाडिपट्टि राखिरहेको छ भनेर मैले मेरो साथीहरूबाट चाहिँ सुनेको। तर मलाई यसको बारेमा खासै नलेज त छैन होइन, हजुरहरूलाई नलेज छ भने भन्नु होला। र यहाँको के के लेखेको छ भनेर म चाहिँ देखाउँछु। पढ्न त अब गाइजहरू अब चाइनिज खान्जीमा लेखिरहेको छ होइन, यहाँबाट हेर्न सक्नुहुन्छ होइन, के के लेखेको थियो थाहा भएन मलाई चाहिँ होइन। र यो इङ्ग्लिसमा पनि रहेछ है गाइजहरू होइन। र यहाँ चाहिँ लेखेको छ है, के के हो थाहा भएन मलाई चाहिँ, त्यसको बारेमा म चाहिँ पढ्न चाहेन होइन। मेरो पढाइ चाहिँ लास्टै राम्रो छ र म यो पढाइबाट चाहिँ धेरै नै प्रभावित छु। मेरो पढाइले होइन, सुन्यो भने दुई चारजना मान्छे ढल्न सक्छ, त्यही भएर म चाहिँ त्यो पढिनँ। हजुरहरू त्यसलाई चाहिँ स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। र मेरो साथी चाहिँ यहाँ साइडमा छन् होइन, ऊ चाहिँ अहिले टिकटक बनाइरहेको छ र म चाहिँ अहिले यहाँको के के छ भनेर मैले देखाइरहेको छु वरिपरिको दृश्यहरू। र यतापट्टि चाहिँ ठिक होटेलहरू छ क्या, मिराजा होटल भन्ने यहाँ रहेछ। र यतापट्टि साथी हेर्दैछ, बनाइरहेछ। र यो हाम्रो नेपाल भएको यो पिपल र बर पिपल हुन्छ, तर यो यहाँको अर्कै रुख हो होइन, यो कुन रुख हो थाहा भएन। यस्तै हो मान्छेहरूको भिड आज हेर्न सक्नुहुन्छ। आज न्यु इयरको सेकेन्ड डेमा पनि यहाँ मान्छेको भिड अत्यन्त धेरै नै छ र हामी चाहिँ यो भिड हेर्न नै आएको हो। र मेरो साथीहरू दुई चारजना कहाँ गइसक्यो थाहा छैन र अब हामी चाहिँ तिनीहरूलाई फोन गरेर खोज्दैछौँ।
हामीले फलो गर्दै हो।
र हामी चाहिँ निस्किँदैछौँ गाइजहरू है। अब चाहिँ यहाँको सबै कुरा भ्याएर हेरेर घुमेर हामी चाहिँ पछाडि ढोकाबाट पसेको थियौँ र अगाडि ढोकाबाट निस्किन लाग्छ। र हाम्रो नेपालमा हुन्छ नि त्यो मन्दिर छिर्दाखेरि मन्दिर अगाडि चाहिँ पानीले हात खुट्टा धोएर मन्दिरभित्र छिर्नुपर्छ भनेर क्या, त्यही संस्कृति जापानमा पनि छ क्या। र हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू के हात धोइरहेछन्। यहाँ चाहिँ हात धुने चाहिँ यस्तो हुन्छ, कचौडा हुन्छ र यो कचौडाबाट यसरी हात धोएर त्यहाँ चाहिँ टक्क राखिदिन पर्छ। यो चाहिँ पानी चुहिरहेको छ, यो चाहिँ एकदम मूलको पानी भन्ने पनि हुन्छ, तर मूलको होइन, यहाँ धाराकै पानी होला होइन। जापान हो नि त, मूल अब खोजेर पाइँदैन नि त। यस यहाँ डाँडा काँडा पनि छ। र मन्दिर छिर्नुभन्दा पहिला चाहिँ त्यस्तो त्यस्तो कुराहरू रहेछ। र यहाँ मान्छेको भिड त आमा आमा कति हो कति, आफ्नै साथीभाइहरूलाई चिन्न गाह्रो छ। यहाँ चाहिँ लास्टै धेरै छ। मेरो केटाहरू उहाँ पुगिसक्यो, तर मलाई आफ्नै केटाहरू को को जस्तो लागिरह, चिन्नै गाह्रो, कहाँ गयो गयो जस्तो लाग्छ क्या, अनौठो नपत्याउने तरिकाले गायब भयो जस्तो लाग्छ क्या मलाई। कसैलाई चिन्दिनँ नि त म यहाँ फेरि। र यहाँ साइकलहरू चलाउनेहरूको भिड पनि धेरै रहेछ। र हामी मन्दिरलाई टाटा बाई बाई गर्दै अहिले चाहिँ अब हामी चाहिँ निस्किसक्यो। अब फेरि कहाँसम्म जाने हो थाहा छैन। हाम्रो केटाहरू ऊ उहाँ रहेछ, बल्ल चिनियो। चाहिँ लास्टको ढोका यस्तो ठुलो छ, अब यो भित्र नछिरोस् भनेर न दुश्मनहरूले। मोटाको ढोकाको चौडाइ पनि लम्बाइ पनि ठुल्ठुलो, मोटो पनि लास्ट मोटो छ।
राम्रो राम्रो पऱ्यो। हेर्नु न, यहीँ एक ठाउँमै दुईवटा ढोका छ क्या। यो सेकेन्ड ढोका होइन र फर्स्ट ढोका वारको लागि होइन। र यहाँ चाहिँ मैले पहिल्यै नै भनिसकेँ नि, यो सब ठाउँमा प्वाल प्वाल देख्नु भएको छ नि, यो सब युद्धको लागि होइन। पहिले आफ्नो राज्यलाई बचाउनको लागि राजाले बनाएको एउटा। ल यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ होइन, खतरनाक छ नि। यहाँ चाहिँ हेलिकप्टर ल्यान्ड गरेर टक्क ओसाका छेउमा छिर्ने ठाउँ छ। र उहाँ छ हाम्रो गाडी पार्क गर्ने र पार्क गरेको ठाउँ। र हामी चाहिँ यहाँ छौँ कि कति टाढा हो, टाढा पुरै छोडिदियो। अहिले हाम्रो ड्राइभर चाहिँ चेन्ज भइसक्यो गाइस। हाम्रो राणा पनि एकदम हाई स्पिडमा हामी हिँडिरहेको अवस्था। ल गाइजहरू, हामी गाडीमा छौँ र हिउँ पर्न सुरु भइसक्यो। ऊ सही सही। ल ओसाकामा चाहिँ हिउँ पऱ्यो है गाइस। हेलो गाइस, हामी चाहिँ चस्मा लगाइएछौँ है। चस्मा चाहिँ खतरनाक छ। हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु चस्मालाई। गाइजहरू, हामी चाहिँ अब खाना खान लागिसक्यौँ र हाम्रो खानासाना आइसक्यो। केटाहरू मस्त बसिरह। मासला आखल भाँडामा गाली नदिएसम्म नखोल्ने रहेछ
मेरो भाइ, I love you, I love you.
हाम्रो गुरुङ ब्रो।
भातमा अल्कोहल मिसाइदिएको रहेछ कि अलिअलि।
जे दिए नि खानु।
ल
ल सर, ल फेरि भेट हुन्छ।
ल हुन्छ यार, फेरि भेटौँ ल है।
फेरि ठाकुर सर
ल
ल
भेट्दै गरौँला, हामी यतै छौँ।
हामी चाहिँ हुन्छ हुन्छ ल दोस्त, ल ओके ओके दोस्त,
भेट्दै गरौँला, हामी यतै छौँ।
आयो भने भन्छ भेटौँला। यो चाहिँ
हुन्छ नि त।
यो आउँछ, यो भिडियोमा आउँछ, हामी बोलेको नि आउँछ, हामी आउँछौँ।
आउँछ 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 त आउँछ।
म रात हो।
होइन त,
ज्याकेटले झिकियो क्या?
ल
ओके ल
छक्का जस्तो देखायो त आकाशको।
ल दोस्त, गीत रेकर्ड गर्नु गइएन यसपालि, अर्कोचोटि जाऊँ ल।
ल राजा ल
ल राम्रोसँग।
ए यिनी यहीँ छँदैन होइन, यिनलाई लगेर जाउँ होइन गीत रेकर्ड गर्नु। गीत रेकर्ड गर्न जाउँला होइन। ए नदेऊ के भ्लगमा आउँछ फेरि तिम्रो।
तिमीलाई म खेलाउँछु क्या, टेन्सन नगर न।
ओ आइसक्यो अब त, आएको आयो।
ल राम्रोसँग जा ल मेरो भाइ।
काट्दिनँ म के अरे फेरि काट्ला
ल धेरैचोटि छुट्टियो, अब एकैचोटि हुनुपर्छ। बिहेमा तेरो
ऱ्यापर हो नि त फेरि।
ल हामी
ल ल राम्रोसँग जाऊ है।
ल ल ल राम्रोसँग
ल राजा ल ल ल ल
भेटौँला, यतै भइन्छ हामी।
ल बाई बाई।
गरौँला।
विवेक उता बस्यो नि हुन्छ नि त, अब तिनजना हुन्छ नि त उता।
भन त भन।
केटाहरू राम्रोसँग है, ख्याल गरेर बचाऊ है।
ल
ल भेट्दै गरौँला जिन्दगीको कुनै छोरमा।
ल
ए ल ल ल
ल ल ल
ल गीत रेकर्ड गर्नु जाउँला।
ल ल ल दोस्त है, राम्रोसँग पुरा।
ल म रेकर्ड गर्छु कि टेन्सन नगर।
ल
त्यही उसमै स्टोरीमै आउने
ल ल बाई।
बाई।
हो, त्यही अब हेर।
ओके
राणाको राम्रोसँग जाऊ है, राम्रोसँग जाऊ, ख्याल गर।
ल केटो है,
ल
ल दोस्त,
ल
ल
ल अब
आजको लागि यति नै है, बिदा लिन चाहे।
अब राम्रोसँग बसौँ ल,
ओ राणा सर ल है, ल
ल राम्रोसँग बस केटा,
फेरि भेट हुन्छ।
ओके ल
फेरि भेट भयो होला।
ए मुझे ब्ल्याङ्केटै चाहियो फेरि। उतै गयो
मेरो भाइ ल, भाइ ल
ल
ब्ल्याङ्केट स्ल्याङ्केट लिएर जान्ला फेरि।
ल मेरो भाइ ल, ब्ल्याङ्केट यस्तो हो।
ल ठाउँ छैन।
ल म आउँदै गर्छु ल केटो।
आयो कि ल।
ल हेलो गाइस, हामी चाहिँ साथीहरूलाई छोडेर म चाहिँ घर यसो डेकोरेसन गरेर फेरि पनि साथीहरू अब यत्रोजना बसेपछि त हल्का भए पनि अब सरसफाइ भइहाल्छ नि होइन, बुझ्नु न हजुर तपाईँहरू होइन। अनि त्यो सब मिलाएर म चाहिँ अहिले काममा गएर कामबाट रातको 12 बजे फर्किरहेको छु। यही त हो नि होइन लाइफ भनेको होइन, कहिले घुम्ने कहिले काम गर्ने यस्तो त हो नि। भर्खरै म काममा घुम्न गएको थिएँ, भर्खरै म काममा छु, कामबाट घरमा गएँ। कस्तो भयो जाडो छ बाहिर, सबैजना टेक केयर, सबैजना ख्याल गर्नु आफ्नो आफ्नो। र अहिलेको लागि म हजुरहरूसँग बिदा लिन चाहन्छु। आजको भिडियो हाम्रो यति नै छ। हस्, बाई बाई, साइना।